नेप्सेमा लिस्टेड भएर कारोबार भइरहेको सिमेन्ट कम्पनीहरू अहिले तिनवटा कम्पनीहरू छन्। कुन कुन भन्दाखेरि एउटा रिसेन्ट अहिले 11औँ आज दिन कारोबार भएको पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड PCIL है। अर्को छ त्यस्तै योभन्दा अघिल्लोचोटि भनेको केही समय अगाडि सर्वोत्तम सिमेन्ट उद्योग SARBTM है। र त्योभन्दा पनि अगाडिको पुरानो कम्पनी भनेको शिवम सिमेन्ट लिमिटेडको। तिनवटा कम्पनीको कारोबार भइरहेको छ अहिलेसम्म नेप्सेमा। यी तिनवटा कम्पनी सिमेन्ट कम्पनीहरूको अहिलेसम्मको अल टाइम हाई भनेको PCIL आज 1117 रुपियाँ पुग्यो, 15% शानदार पोजिटिभ सर्किट लागेर आज 11औँ कारोबार भएको दिन। योभन्दा अघिल्लो भनेको सर्वोत्तम सिमेन्टको चाहिँ अल टाइम हाई कहिले पुगेको थियो भनेर हामीले डाटा हेर्दाखेरि सर्वोत्तम सिमेन्टको अल टाइम हाई नेप्सेमा लिस्ट भएर कारोबार सुरु भएको 2081 सालको जेठ 7 गते पुगेको थियो। त्यो दिन कति भने 1048 पुगेको थियो। अहिले 843 रुपियाँ 50 पैसामा कारोबार भइरहेको छ। त्यस्तै शिवम सिमेन्टलाई हामीले हेर्दाखेरि डाटा, अगाडिको डाटा हेर्दाखेरि यसले नेप्सेमा लिस्ट भएर कारोबार भए र सुरु भएपछि 2078 साल भाद्र 3 गते यसको अल टाइम हाई भनेको 1900सम्म पुग्न सफल भएको थियो। तिनवटा कम्पनीमध्ये सबैभन्दा बेसी यही नै पुग्न सक्ने देखियो होइन। र त्यो अहिले चाहिँ अब 672 रुपियाँमा यसको प्राइस चाहिँ चलेर आज बजार बन्द भएको छ। यो PCIL अब कतिसम्म रेट जाला त सबै अहिले आइपिओ होल्डरहरूलाई एउटा कौतूहलको विषय है। एकदमै के होला त, रेट कहाँसम्म पुग्ला त? पहिला शिवमको त 1900सम्म पुगेको थियो, त्यो रेटसम्म पुग्न सक्छ कि सक्दैन, कस्तो कम्पनी हो त भन्ने कुराहरू सबैलाई भइरहेछ। र बाईको लागि पनि अब बाई पोजिसनमा धेरै इन्भेस्टरहरू बसिरहनु भएको छ। अब यसको प्राइस भनेको अब आज अलिकति हाई सप्लाई आयो, 7,989वटा ट्रेडर भनेको 10-10 किता मात्रै कारोबार भएको छ आज। 79,890 किता यसको कारोबारमा भयो। यसको प्राइस अब भोलि पनि 15% पोजिटिभ सर्किट लाग्यो, सप्लाई योभन्दा अलिकति कम आयो अथवा यसैको हाराहारीमा आयो भने भोलि स्टप होला होइन, त्यहाँसम्म आएर रोकिन सक्छ। भोलि यसको अब 15% पोजिटिभ सर्किट लाग्दाखेरिको प्राइस भनेको यसको 1284सम्म पुग्न सक्ने सम्भावना त बढेर गएको छ। अब त्यस पछाडि भनेको यो सप्लाई घटेन होइन, भोलि नै 1.5 लाख 2 लाख किता सप्लाई आयो भने त्यहाँबाट नै भोलिबाट नै ब्याक हुन सक्छ है। र भोलि सप्लाई आएन है, अनि यो डिमान्ड एकदम हाई डिमान्ड, आज जस्तो 3 लाख 4 लाख किता चाहिँ बाई अर्डरमै बसिरहेर सप्लाई सबै पचायो भने चाहिँ पर्सि फेरि यसको 1477सम्म पुग्न सक्ने सम्भावना छ। तर पर्सि चाहिँ एकदमै 100% लास्ट हुने सम्भावना छ है। भोलि 99 हामीले होप गरौँ, 1% भोलि स्टप पनि हुनसक्छ होइन, भोलि अडिएर फेरि पर्सिको लागि माथि जान तयारी हुनसक्छ। तर पर्सिको लागि चाहिँ सम्भावना एकदम कम बनेर गएको छ 1477 पुग्नलाई है त। अब यसमा साथीहरूले एउटा कुरो के विचार गर्नुपर्ने हुन्छ भने है, यहाँ बुक भ्यालु होइन, बुक भ्यालु भनेको के हो त? अब कतिपय नयाँ साथीहरूलाई थाहा छैन जो आइपिओ परेर भर्खर बेच्न खोज्दै हुन्छ, यसको प्राइस कहाँसम्म जान्छ त, यो प्राइस जेन्युन हो कि होइन यो कम्पनीको रिपोर्ट फन्डामेन्टल अनुसार भनेर बुझ्दाखेरि बुक भ्यालु भनेर बुक भ्यालुलाई सरस्वती हामीले सर्टकटमा एउटा सजिलोसँगले के बुझ्न सकिन्छ भने आजको दिनमा यो कम्पनी बन्द भयो भने र त्यस पछाडि यो कम्पनीले सबै सम्पत्ति बेचेर ऋणहरू पनि चुक्ता गरिएर बाँकी रहेको रकम जुन चाहिँ सेयर धनीहरूले पाउँछन् त्यसलाई चाहिँ बुक भ्यालु भनिन्छ। यस्तै इपिएस भनेको के हो भन्दाखेरि एउटा सर्टकटमा सरस्वती के बुझ्न सकिन्छ भने अर्निङ पर सेयर है। इपिएसमा चाहिँ अब 1.41 मात्रै इपिएस देखिन्छ। इपिएस अलि हाई हुनुपर्छ होइन, यत्रो प्राइस पुग्नलाई इपिएस त धेरै कम छ यसको। कम्पनीले पर सेयर चाहिँ 1 रुपियाँ 41 पैसाको दरले मात्रै हामीलाई प्रोफिट चाहिँ बाँड्न सक्छ, डिस्ट्रिब्युसन गर्न सक्छ भन्ने कुरा चाहिँ इपिएसले देखाउँछ है। यस्तै अर्को हेर्नुपर्ने कुरा के छ भने पिई रेसियो भनेको प्राइस टु अर्निङ रेसियो। यो प्राइस टु अर्निङ रेसियो कसरी निकालिन्छ भने म्याथमेटिकल्ली हेर्दाखेरि हामीले current market price CMP divided by earning per share divided by यो अर्निङ पर सेयर हामीले डिभाइड गर्दाखेरि यसको पिई रेसियो देखिन्छ। अर्थात् पिई रेसियो कम्पनीले यो वर्षभरि गरेको नाफालाई कुल किताले भाग गर्दा आउने रकम चाहिँ पिई रेसियो हो। यो पिई रेसियो एकदम हाई छ। यत्रो हाई हुनु भनेको यसमा चाहिँ अपरेटरहरूको चलखेल भइरहेको छ है। यत्रो रेट पिई यति रेसियो माथि हुनु भनेको कम्पनीको लागि राम्रो कुरो होइन है। यो सर्टकटमा बुझ्दाखेरि विस्तृतमा धेरै कुराहरू छ, यो हामीले छोटकरीमा बुझाउन खोज्दाखेरि।
त्यस्तै अर्को 1 इयर यिल्ड देखाएको छ नि। अब 1 इयर अहिलेसम्ममा यसको 238.52% चाहिँ वृद्धि भइसकेको छ भन्ने कुरा चाहिँ यो 1 इयर यिल्डमा देखाउँछ है। एकदम म्याक्सिमम रेट माथि गइरहेको छ भन्ने कुरा यसले सरसर्ती बुझाउँछ। त्यस्तै अर्को हेर्नुपर्ने पिबिभी है, प्राइस टु बुक भ्यालु भनिन्छ यसलाई। यो भनेको यसको म्याथमेटिकल्ली कसरी यसलाई क्यालकुलेट गर्न सकिन्छ भने current market price CMP divided by book value per share ले हिसाब गर्दाखेरि है, बुक भ्यालु यसलाई डिभाइड गर्दाखेरि चाहिँ यो पिबिभी रेसियो आउँछ। यो भनेको 1 रुपियाँ बराबरको सम्पत्ति किन्न हामी बजारमा कति रुपियाँ तिरिरहेको छौँ भन्ने कुरा चाहिँ यसले पिबिभीले देखाउँछ है। 1 रुपियाँ बराबरको सम्पत्ति किन्नलाई हामी 8 रुपियाँ 64 पैसा तिरिरहेको छौँ भन्ने कुराहरू यसले स्पष्ट सङ्केत गर्दछ है। त्यस्तै पिसिआइएलको मार्केट क्यापिटलाइजेसन हेर्दाखेरि हामीले यसको कति देखिन्छ भने पेड अप क्यापिटल भनौँ 3.75 बिलियनको पेड अप क्यापिटल छ है त। यो पनि कुरा हेर्नुपर्ने हुन्छ। अब यो तिनै कम्पनी केलाउँदाखेरि सबैभन्दा स्ट्रङ भनेको है, अब यसमा हामीले शिवमको बुक भ्यालु 180 रुपियाँ 38 पैसा है देखिन्छ, पिबिभी 3.73 देखिन्छ, इपिएस 12.77 देखिन्छ, त्योभन्दा धेरै फार बेटर है। र पी रेसियो पनि अघिको हाम्रो पाल्पा सिमेन्टभन्दा ठिक छ, 52.62 रुपियाँ देखाइरहेको छ, यसको 62 पी रेसियोको पर्सेन्टेज यस्तो देखाइरहेको छ है। पिबिभी 3.73 देखाएको छ। त्यस्तै अर्को सर्वोत्तम सिमेन्ट हेर्दाखेरि यसको बुक भ्यालु भनेको 188 रुपियाँ 92 पैसा देखाएको छ, पिबिभी भनेको 4.46 देखाएको छ। त्यस्तै 1 इयर यिल्ड भनेको अहिले घटेकै छ, -6.59 छ है। अहिले हामीले कम मूल्यमा एक वर्षको क्यालकुलेट गर्दाखेरि तल्लै मूल्यमा पाएका छौँ। र इपिएस भनेको एकदमै राम्रो छ, यो तिनवटा कम्पनीमध्ये बेस्ट 20.61 इपिएस अर्निङ पर सेयर देखिएको छ। र पी रेसियो भनेको पनि यो पनि कम छ नि यो तिनवटा कम्पनी मध्ये है, 40.93 भनेपछि पी रेसियो कम हुनुपर्छ, इपिएस हाई हुनुपर्छ है। इपिएस जति बेसी भयो त्यति राम्रो। र पिबिभी यसको 4.46 छ। भनेको मतलब यो तिनवटा कम्पनी मध्ये हामीले बाई गर्नु पर्दाखेरि चाहिँ सर्वोत्तम सिमेन्ट चाहिँ सेलेक्सन गर्नुपर्छ है भनेर प्रष्टसँगले बुझ्न सक्छौँ। अथवा सेल गर्दाखेरि अब हामीले सेलिङको लागि चाहिँ पाल्पा सिमेन्टमा चाहिँ एकदमै राम्रो प्राइस आएको देखिन्छ। अब यसले अब हामीले सर्वोत्तम सिमेन्टलाई सम्झेर हेर्दाखेरि अब यसको त्यो प्राइस होइन 1900 पुगेको थियो सर्वोत्तम, यो पनि त्यहाँसम्म जाला कि भनेर एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। तर हाम्रो विचारमा चाहिँ अहिलेको सिचुएसनमा अनएक्सपेक्ट प्राइस त्यो हामीले ओभर प्राइस हो एक्सपेक्ट गर्ने। त्यही भएर यसको प्राइस चाहिँ अब भोलि झर्न सक्ने सम्भावना, पर्सि त 100% नै यसको प्राइस तल डाउन हुन्छ। तर डाउन भयो भन्दैमा अब फेरि केही एउटा सर्ट पिरियडको लागि मात्रै पनि डाउन हुनसक्छ होइन, किनभने योभन्दा अगाडिको हामीले कतिपय कम्पनीहरूमा देखेका थियौँ नि होइन, जस्तै एसवाई प्यानलमा देख्यौँ डाउन भएर फेरि माथि धेरै माथि गयो। त्यस्तै अर्को हामीले सोलु हाइड्रो पावरमा पनि देख्यौँ होइन, 592सम्म आएर फेरि 875सम्म पुग्यो। अब त्यही भएर यसको डाउन पर्सि डाउन भएर 1000, यसको जेन्युन प्राइस चाहिँ खासमा यो सबै रिपोर्ट हेर्दाखेरि अहिलेसम्मको चाहिँ 1000 रुपियाँभन्दा बेसी चाहिँ हाल्न नहुने कम्पनी हो है भनेर स्पष्ट अहिले फन्डामेन्टल रिपोर्टहरूले, फाइनेन्सियल हामीले डाटा केलाएर हेर्दाखेरि, विभिन्न रिपोर्टहरू हेर्दाखेरि 1000 रुपियाँभन्दा माथि भनेको म्याक्सिमम रेट चाहिँ गइसकेको भन्ने कुरा बुझ्दछौँ। अब यति हो कि हामीले अब आइपिओ छ भने म्याक्सिमम रेटमा बेच्ने र बाईको लागि छ भने चाहिँ हामीले बुल ट्र्यापमा पर्न सक्छौँ यहाँ, किनभने 1400 पुगेर त्यहाँ सबै अपरेटरहरूले लाखौँ किता फ्यालेर अब यत्रो कलेक्सन भइरहेको छ, आज पनि भोलि पनि भएपछि उनीहरूले 1400 1500मा लाखौँ किता फ्यालेर हामीलाई भिडाएर फेरि यसको जेन्युन प्राइस भनेको 1000 1050मा आएर बस्न सक्छ। त्यही भएर हामीले बाई जोनलाई चाहिँ एकदम विचार गरेर मार्केटको ट्रेन्ड हेरेर कहिले किन्ने होइन, किन्नलाई हतार गर्नु हुँदैन। बेच्नलाई त हामीले भोलि नै बेच्दा पनि 1284 आयो, त्यो नराम्रो कुरो भएन होइन। आइपिओ पाल्दा पनि भयो होइन, 1400 पुगेपछि बेच्ने या त अब कहिले नबेचिकन बस्ने भन्दाखेरि पनि ठिकै छ आइपिओ होल्डरको लागि। तर बाईको लागि चाहिँ हामीले यसको एकदम समय कुर्नुपर्ने हुन्छ है। भोलि हतारिएर पर्सि हतारिएर बाई गर्दाखेरि चाहिँ फस्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल बढेर गएको छ है त।